आफ्नो मनलाई शान्त बनाएर अभिमान रहित भएर हजुर सत्सङ्गमा जानुहोस्, बहुत फाइदा हुन्छ। अभिमानको साथमा गएको व्यक्तिलाई झुक्न आउँदैन। जीवनमा झुक्ने स्वभाव बनाउनुहोस्। हामी जति विनम्र हुन्छौँ, जति हामी अभिमान रहित हुन्छौँ, त्यति हर कदममा हामीलाई फाइदा हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो न प्यारे। त सत्सङ्गको महिमा यदि जान्न चाहनुहुन्छ भने पहिले आफूलाई शून्य बनाएर जानुहोस्, तब मात्र हामीहरूलाई वास्तविक ज्ञानको बारेमा थाहा हुन्छ। हे प्रभु, हजुर त करोड सूर्य समान तेजस्वान हुनुहुन्छ, हामीहरू अज्ञानी छौँ, यस संसारमा भट्किरहेका छौँ, दरदरको ठोकर खाइरहेका छौँ, कहाँ जाने के गर्ने हामीहरूलाई ज्ञान छैन। संसारमा आयो, भगवानले मानव तन दिनुभयो, हामीले के गरेका छौँ? सन्तानलाई पाल्ने, पढाउने, त्यसको अलावा हामीहरूले के गरेका छौँ? जरा विचार गर्नुहोस्। यस संसारमा आएर सन्तानलाई खुवाउने काम त चराले पनि गरेको हुन्छ, आफ्नो सन्तानलाई खुवाउने काम त जानवरले पनि गरेको हुन्छ। हामीले पनि केवल त्यही मात्र गर्यौँ भने जानवर और इन्सानमा के अन्तर रह्यो? त्यसै कारण मानव देह अनमोल छ। यस अनमोल तनलाई बुझेर केही एक्स्ट्रा गर्नुहोस्, सबैले नगर्ने काम गर्नुहोस्, सेवा गर्नुहोस्, परोपकार गर्नुहोस्, दान गर्नुहोस्, दया भाव मनमा राख्नुहोस्, तब मात्र हामी इन्सान हुन्छौँ। अहिलेको समयमा इन्सान त धेरै छन्, तर कहीँ न कहीँ इन्सानियत मरिसकेको छ, मानवता मरिसकेको छ। सत्सङ्गको प्रभावले इन्सानियतलाई, मानवतालाई जगाउने काम हुन्छ। यहाँ आइसकेपछि हामीहरूले त्यो ज्ञानलाई अवश्य आफ्नो जीवनमा धारण गर्नुपर्छ। सत्सङ्ग एउटा यस्तो दियो हो, यस्तो ज्योति हो, जसको प्रभावले हामीले आफ्नो जीवनलाई ज्ञानमा ढाल्न सक्छौँ। अज्ञान रूपी अन्धकारलाई जुन प्रकारले एउटा अँधेरो कोठामा एउटा दीपक जलाउने बित्तिकै एक पलमा त्यो अन्धकार गायब हुन्छ नि, त्यस्तै सत्सङ्गको एक चिङ्गारी मात्र लाग्यो भने पनि हाम्रो जीवन प्रकाशवान हुन्छ, हाम्रो जीवन अँध्यारोबाट उज्यालोतर्फ जान्छ। यो सत्सङ्ग एउटा दिव्य ज्ञान ज्योति हो। कतिपय व्यक्तिहरू भन्छन् सबैको जिन्दगी चलिरहेको छ, हामीले खाइरहेका छौँ, कमाइरहेका छौँ, बार बार पशुपतिमा महायज्ञको के आवश्यक छ? बार बार साधु सन्त बोलाएर ज्ञान बाँट्नुको के आवश्यक छ? सज्जन वृन्द, आफ्नो जीवनमा व्यस्त त सबैजना हुनुहुन्छ, आफ्नो घरको कार्य, व्यापारको कार्य त सबैले गर्नुभएको छ, तर यो बार बार सत्सङ्गको कारणले हामीहरू आफ्नो जीवनलाई नयाँ दिशा दर्शन गराउन सक्छौँ, यो जीवनलाई भगवानसँग जोड्न सक्छौँ, भक्तिको माध्यमले, भजनको माध्यमले ईश्वर प्राप्तिको साधन गर्न सक्छौँ। प्यार से बोलना पड़ेगा, थोड़ा मस्ती में बोलो ना प्यारे। त्यसै कारण मुनिहरूले आज सुन्दर प्रश्न गर्नुभयो। सूतजी महाराज सँग अर्को निवेदन गर्नुभयो, भक्ति ज्ञान विरागाक्तो विवेको वर्धते महान माया मोह निरासश्च वैष्णवैः क्रियते कथम। भक्ति ज्ञान वैराग्य प्राप्तिको लागि भगवानका भक्तहरू के गर्दछन्?
यो सांसारिक मायाबाट कसरी मुक्ति पाइन्छ, सांसारिक मायाबाट कसरी हामीहरू बाहिर निक्लन सक्छौँ, यस्तो सवाल भयो। सज्जन वृन्द, संसारको बन्धनले कसैलाई पनि छोड्दैन। सांसारिक माया मोह बन्धनले कसैलाई पनि छोडेको हुँदैन। एक बार एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँले एउटा पात्र लगेर, एउटा माटोको भाँडो लगेर नदीमा पानी भर्नुभयो। तर त्यो पात्रको तल छेद थियो। जतिपल्ट भाँडो भरेर ल्याउनुहुन्छ तलबाट पानी सबै निक्लेर जान्छ। केही बेरमा भाँडो फेरि खाली हुन्छ। अब बुढी आमा परेसान, के गरी यो पात्र भर्नु, बार बार भरेर ल्याउँदा पनि पानी निक्लेर जान्छ। अब के गर्नु, अत्यन्त परेसान हुनुभयो। पचासौँ बार भाँडो भरियो, पचासौँ बार भाँडो खाली भयो। एक साधु बाबालाई सोध्नुभयो, बाबाजी यो पात्र भरिने कुनै उपाय छ? समाधान बताउनुहोस्, म त परेसान भइसकेँ। अब बाबाजीले भन्नुभयो, आमा यो पात्र भरिन्छ र खाली पनि हुँदैन। त्यो यदि हजुर चाहनुहुन्छ भने एउटा मात्र साधन छ, एउटा मात्र उपाय छ। कस्तो उपाय छ? हजुर यो पात्रलाई जलमा डुबाउनुहोस्, नदीमा डुबाउनुहोस् और त्यहाँबाट ननिकाल्नुहोस्, तब मात्र यो तल छेद भएको भाँडो भरिरहन्छ, खाली हुँदैन। केवल एक साधन। जस्तो प्रकारले बाबाजीले सम्झाउनु भयो, आमाले त्यस्तै गर्नुभयो, त्यस्तै प्रकारले यो दुनियाँमा पनि, यो संसारमा पनि माया मोह पहिल्यैबाट निर्मित तत्त्व हो। यो संसारमा चाहे जतिसुकै ठुलो किन नहौ, माया मोहको बन्धनबाट निक्लन मुस्किल छ। अब जतिसुकै माया मोह नगरौँ भने पनि फोनको युग छ, मोबाइल फोन कसलाई चाहिँदैन? ठुला ठुला साधु सन्त ज्ञानी तपस्वी जो गुफा कन्दरामा बसेर तपस्या गर्नुहुन्छ, उहाँहरू सांसारिक बन्धनबाट दूर हुनुहुन्छ, सांसारिक उपभोगबाट दूर हुनुहुन्छ, फोन मोबाइलबाट दूर हुनुहुन्छ। तर धेरै व्यक्तिहरू चाहेर पनि मोबाइलबाट दूर हुन सक्दैनन्। यो पनि माया हो। अब घरबाट आउनुभएको छ हजुरहरू, घरमा यदि सानो बच्चा छ भने कथामा बसिसकेपछि पनि मन कहाँ गयो? बच्चामा। त्यो पनि माया हो। राम्रो राम्रो कपडा लगाउन मन लाग्छ, त्यो पनि माया हो। श्रृङ्गार गर्न मन लाग्छ, त्यो पनि माया हो। संसारसँग जोडिएका हर चिज माया हो। अब यो मायाबाट दूर रहन सम्भव छैन। यदि हजुर मायामा रहेर पनि, यो संसार नै एक माया हो, भगवानद्वारा निर्मित एक सुन्दर ब्रह्माण्ड, एक सुन्दर संसार भगवानले मायाले नै बनाउनु भयो। भगवानले मायाले नै बनाएको संसारमा रहेर मायाबाट पर त कोही पनि हुन सक्दैन। त्यसको लागि साधन उपाय मात्र एक छ, हजुर सत्सङ्गको सरोवरमा कथाको अमृतमा यदि डुबिरहनुहुन्छ भने हजुर भगवानसँग जोडिन सक्नुहुन्छ। प्यार से बोलो ए मैया, थोडा जोर से बोलो ना। बाहर उभिनु भएको आमा बाबाहरू पनि दोनों हात उठाएर बोलिदिनु न। अब यस्तो लाग्यो कि हजुरहरू भोकै आउनु भएको छ, हो? भोजन गर्नुभयो? अरे सावनको महिना हो, श्रावणको महिना। हजुर जरा विचार गर्नुहोस्, श्रावणको महिनामा पशुपतिनाथको प्राङ्गणमा योभन्दा ठुलो कमाई अरू के छ संसारमा? श्रावणको महिना, भोलि श्रावणको अन्तिम सोमबार, यस्तो पावन समयमा यो श्रावण महिना त महिनाहरूमा उत्तम मानिएको छ।
श्रावणको महिमा शास्त्रले विशेष रूपले बताएको छ। श्रावण महिनामा माता पार्वतीले आफ्नो युवावस्थामा कठोर तपस्या गर्नुभएको थियो। कठोर तपस्या गर्नुभयो। भगवान भोलेनाथले माता पार्वतीको मनोकामना पूरा गरिदिनु भयो। भगवान शङ्करको उपासना आराधना गरिने यो श्रावण महिना भगवान शङ्करको पार्थिव शिवलिङ्ग निर्माण गरेर नित्यप्रति अभिषेक गरिने, दुधले अभिषेक, जलले अभिषेक, भगवानलाई बेलपत्र चढाइने यो सुन्दर श्रावण महिना, मनोकामना पूर्ण हुने श्रावण महिनामा हामीहरूले मनोकामना पूर्ति महायज्ञको दर्शन गर्न पाइरहेका छौँ। यो भन्दा हामीलाई के चाहियो? प्यार से बोलो, बोलिए मनोकामना पूर्ति महायज्ञको।
जय हो।
प्यार से बोलो न जी।
राधे राधे।
त्यसै कारण म हजुरलाई निवेदन गर्छु, भोलि त सोमबार हो, श्रावण महिनामा पनि विशेष दिन भगवान शङ्करको, भोलेनाथको विशेष दिन सोमबार। अवश्य भगवान भोलेनाथको दर्शन गर्नुहोला। आफ्नो घरको आसपास रहेको शिवालयमा गएर नित्यप्रति जलाभिषेक गर्नुहोला। वैसे भगवान शङ्करलाई अभिषेक गर्नको लागि श्रावण महिना मात्र कुर्न पर्दैन। भोले बाबा त हजुरको एउटा सानो केही कार्य उहाँको लागि गर्नुहोस्, खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। भगवान शङ्करलाई मनाउनको लागि खुब ध्यान तपस्या गर्नुपर्ने आवश्यक छैन। एक कलशमा एक कलश जल लिएर पनि अभिषेक गर्नुहुन्छ भने भोलेनाथ प्रसन्न हुनुहुन्छ। त्यसै कारण यो श्रावणको महिनामा नछुटाइकन आएर कथा श्रवण गर्नुहोस्, भोलेनाथको कृपा प्रसाद हजुरले प्राप्त गर्नुहोस्। प्यार से बोलो। तो भक्ति, ज्ञान, वैराग्य कसरी प्राप्त गर्न सकिन्छ? यो सवालले सूतजी महाराज हर्षित हुनुभएको छ। तत्पश्चात इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यस घोर कलियुगमा जीव प्राय असुर प्रवृत्तिको भइरहेका छन्। उनीहरूलाई दुःखबाट कसरी मुक्त गराउने? आजकल हामीहरू कहीँ न कहीँ अन्धकारतिर गइरहेका छौँ। जीवस्यासुरतां गतः, और त्यस्ता जीवहरूले आफ्नो जीवनमा दुःखलाई भोगिरहेका छन्। सांसारिक प्राणीको दुःख निवृत्ति गर्नको लागि के के साधन गर्नु पर्ला, के उपाय गर्नु पर्ला? यहाँ मुनिहरूले सोध्नुभयो। आफ्नो जीवनमा एउटा नियम बनाउनुहोस्, नित्यप्रति स्नान गर्नुहोस्। अच्छा, हजुरहरू डेली नुहाउनुहुन्छ कि हुँदैन? को को नुहाउनुहुन्छ? हात उठाउनुहोस् त। अरे, ननुहाउनेको सङ्ख्या पनि धेरै रहेछ। भनिन्छ बासी तन भगवानको मन्दिरमा, रसोई घरमा प्रवेश गर्नु हुँदैन। नित्य नुहाउने, स्नान गर्ने नियम बनाउनुहोस्। स्नानले शरीर पवित्र हुन्छ। स्नान गरेर मात्रै घरको कार्य गर्ने नियम बनाउनुहोस्। किनकि हामीहरू सानो सानो नियम सुरुवात गर्छौँ, तब हेर्नुहोस् हजुरको जीवन कति सुखमय हुन्छ। हिजो जनेऊ पूर्णिमा थियो, जनाई पूर्णिमा थियो, सबैले स्नान गरेर जनाई बदल्नुभयो, हातमा डोरो बाँध्नुभयो, दिदी बहिनीहरूले भाइलाई रक्षाबन्धन, दाईलाई रक्षाबन्धन बाँध्नुभयो। जनाई एक पवित्र धागा हो।
जनाई धारण किन गरिन्छ? हाम्रो सनातन संस्कृतिमा हिन्दूहरूले जनाई धारण गरेर आफूले वेद अध्ययनको लागि अधिकार प्राप्त गर्छन्। जनाई संस्कार यज्ञोपवीत संस्कार भनेर शास्त्रले भनिएको छ। जनाई धारण गुरुजनद्वारा, मातापिताद्वारा जनाई प्राप्त गरिसकेपछि हामीहरूले वेद अध्ययन गर्ने, बालकहरूले वेद अध्ययन गर्ने अधिकार प्राप्त गर्नुहुन्छ। जनाई धारण गरेपछि ऋणबाट मुक्त होइन्छ। तीन ऋण, जनाईको तीन धागोको प्रतीक हो। पितृ ऋण, देव ऋण और ऋषि ऋणबाट मुक्त हुनको लागि जसको व्रतबन्ध संस्कार भएको छ, जसको यज्ञोपवीत संस्कार भएको छ, अवश्य शुभ स्नान गरेर मन्त्र जप गर्नुपर्ने हुन्छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।